धर्म उपदेश श्रवण गर्नु पूर्व तीनचोटि साधुकार दिनुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जरा जर्जरिता होन्ति अत्थपादानस्स वा यस्स सो विहतत्थामो कथं धम्मं चरेसति। आज 2082 भाद्र 15 गते अष्टमी तिथिको दिन यस ऐतिहासिक पद्मचैत्य विहारको धर्म प्राङ्गणमा धर्म विभोर भई श्रद्धा भक्तिका साथ यस विहारमा रहनु भएका यहाँ उपस्थित हुनुभएका श्रद्धेय भन्ते गुरुमाज्यूहरू र त्यस्तै विभिन्न स्थानदेखि दूर दूरबाट बिहारमा धर्म कर्मको लागि श्रद्धा विभोर भई श्रद्धा चित्त उत्पन्न गराउनु भइकन आउनुभएका सम्पूर्ण उपासक उपासिकाज्यूहरूमा दिनानुदिनको मङ्गल मैत्री कामना गर्न चाहन्छु। र हामीहरूको अहिले यो अष्टमी औँसी पूर्णिमा विशेष गरी हामीहरूले यी दिनहरूलाई एउटा पर्वको रूपमा मान्दै आइरहेका छौँ र महिनामा चारचोटि हामीहरूले धर्म कर्म नचुकाइकन गर्दै आइरहेका पनि छौँ। र पहिला मैले तपाईँहरूलाई मज्झिम निकाय, अङ्गुत्तर निकाय र जातक कथा यसरी विभिन्न विभिन्न भगवान बुद्धका ग्रन्थहरू, भगवान बुद्धका उपदेशहरूलाई उपदेशको मार्फत गर्दै आएको थिएँ। र आजबाट मैले तपाईँहरूलाई हामीहरूले सुन्दै गरेको अत्यन्त महत्त्वपूर्ण र पढ्न नभ्याइरहेको हुन सक्ने जुन ग्रन्थ छ, सानो ग्रन्थ हो जसलाई धम्मपद भनेर भनिन्छ। र धम्मपद एउटा गाथा हो। यो गाथा विभिन्न उद्देश्यमा भगवान बुद्धले देशना गर्नुभएको पाइन्छ, विभिन्न व्यक्तिहरूलाई उद्देश्य राखेर। र 26वटा वर्गहरू रहेका छन्। त्यसैमध्ये पहिलो वर्ग यमक वर्ग, र यमक वर्गको पहिलो जुन गाथा हामी सबैलाई थाहा छ, जसले परियति पढ्नु भएको छ उहाँहरूलाई त झन् प्रष्ट रूपमा यो गाथा र कथा पनि थाहा छ। र जसले परियति पढ्नु भएको छैन उनीहरूलाई यी कुराहरू नौलो पनि लाग्न सक्छ या कहीँ कतै सुनेको पनि हुन सक्छ। सबभन्दा पहिलो गाथा यमक वर्गमा मनोपुब्बङ्गमा धम्मा मनोसेठा मनोमया मनसा चे पदुट्ठेन भासति वा करोति वा ततोनं दुःखमन्वेति चक्कं वो वहतो पदं भनेर भगवान बुद्धले सबभन्दा पहिलो चिज नै मन पहिलो हो भनेर बताउनु भयो। मन नै अगाडि जान्छ, मन नै अगुवा हो, मन नै पहिलो तरिकाबाट अगाडि जान्छ। त्यस कारणले जो व्यक्तिले मनदेखि कुनै पनि चिज गर्छ र बोल्छ भने त्यस्तो व्यक्तिहरूको पछि पछि गाडाको पाङ्ग्रा आए जस्तै मनले गरिएको अकुशल कर्मको कारणले गर्दा दुःख पनि पछि पछि लागेर आउँछ भन्ने कुरा हामीहरूले चक्खुपाल भिक्षुलाई उद्देश्य राखेर भगवान बुद्धले दिनुभएको यो यमक वर्गको पहिलो गाथा अन्तर्गत पर्छ। र विशेष गरी यो यमक वर्गको पहिलो गाथामै रहेर म तपाईँहरूलाई आज उपदेश गर्न गइरहेको छु, जुन हामीहरूले सुनेको पनि हुनसक्छ, नसुनेको पनि हुनसक्छ। तपाईँहरूले यसबाट धर्म संवेग उत्पन्न गराउनु हुनेछ भन्ने मैले आशा पनि राखेको छु।
विशेष गरी भगवान बुद्धले यो गाथा श्रावस्ती, जहाँ भगवान बुद्ध भगवान शास्ता धेरै वर्षसम्म वर्षावास बस्नुभएको थियो, त्यहाँ उहाँले जेतवन विहारमा रहनुहुँदा यो उपदेश गर्नुभएको थियो। र विशेष गरी यो उपदेश चक्खुपाल भन्ने भिक्षुलाई उद्देश्य राखेर उहाँले यो गाथा देशना गर्नुभएको थियो। तर योभन्दा पनि अगाडि हामीहरूले उहाँ कसरी चक्खुपाल रहनुभयो, उहाँलाई केले प्रेरणा दियो, उहाँलाई कसरी धर्म संवेग उत्पन्न भयो, उहाँ पहिला गृहस्थबाट कसरी चाहिँ धर्म गर्ने व्यक्ति हुन पुग्यो, यति मात्र नभइकन उहाँले सारा सुखलाई त्यागेर उहाँ चाहिँ कसरी भिक्षुत्व बन्न पुग्यो, त्यो हामीहरूलाई अत्यन्तै प्रेरणादायक कहानी हो उहाँको यो जीवनसँग आधारित। विशेष गरी उहाँको बुवा महासुवर्ण भन्ने एकजना अत्यन्त धनी धनवान, श्रावस्तीमा सबैभन्दा समृद्धशाली धनवान र अत्यन्त चाहिँ भोग सम्पत्तिले परिपूर्ण भएको एकजना महाजन हुनुहुन्थ्यो। अत्यन्तै धेरै धन सम्पत्ति, भोग सम्पत्ति, धनवान भए तापनि उहाँमा एउटा कमी चाहिँ थियो। धेरै धन सम्पत्ति भएर मात्र भएन, उहाँमा चाहिँ कमी थियो। त्यो के कमी त भन्दाखेरि उहाँको सन्तान चाहिँ थिएन, उहाँ निसन्तान हुनुहुन्थ्यो। विवाह गरेको धेरै वर्ष भइसक्दाखेरि पनि उहाँमा कुनै पनि प्रकारको सन्तान थिएन। तर उहाँले आफ्नो धर्म गर्ने भने कहिले पनि छोड्नु भएन। त्यसै सन्दर्भमा उहाँ सधैँ जसो नजिकैको गङ्गा नदीमा गएर डुबुल्की लगाएर आफू स्वच्छ भइकन नुहाएर फर्किने उहाँको दिनचर्या थियो। त्यति बेलामा अहिले जस्तो बाथरुम हैन, अहिले जस्तो नुहाउने स्थान भन्ने छुट्टै थिएन, मानिसहरू नदीमा गएर नुहाउने गर्थे। र महासुवर्ण महाजन पनि नदीमा गएर एक समय गङ्गा नदीमा गएर नुहाएर फर्किरहेको क्रममा एउटा वृक्ष देख्यो, जुन वृक्ष अरूभन्दा पनि फरक थियो। यो अरूभन्दा पनि फरक र हेर्दा नै अत्यन्तै आकर्षित तुल्याउने त्यो वृक्ष देखेर पक्कै पनि यो वृक्षमा वृक्ष देवता छ, पक्कै पनि यो वृक्षमा चाहिँ देवताले वास गरेको हुनुपर्छ भन्ने मनमा चिताएर उहाँले चाहिँ त्यो वृक्षमा गएर त्यो वृक्षलाई सरसफाइ गर्नुभयो, सफा सुग्घर गरेर त्यहाँ चाहिँ आफ्ना भारदारहरूलाई बोलाएर यो वृक्षमा वृक्ष देवता छ, म यो वृक्षलाई पूजा गर्न चाहन्छु भनेर ध्वजा पाताले सिँगार पटार गरेर भए घरको खाद्य पदार्थ, फलफुलहरू, पूजाका सामग्रीहरू ल्याएर त्यो स्थानलाई सिँगारेर त्यो चाहिँ वृक्षलाई पूजा गर्यो। पूजा गर्नुको एउटा अर्को पनि उहाँको उद्देश्य के थियो त भन्दाखेरि यो वृक्षलाई पूजा जुन मैले गरिरहेको छु, यो पूजाको आनुभावबाट, यो पुण्यको आनुभावबाट यदि साँच्चै नै यो वृक्षमा वृक्ष देवता रहेको छ भने, यो वृक्षमा चाहिँ देवताले वास गरेको छ भने, यो वृक्ष देवतालाई म यो प्रार्थना गर्न चाहन्छु कि म चाहिँ निसन्तान छु, त्यस कारणले मलाई चाहिँ पुत्र प्राप्त होस्। पहिला पहिला चाहिँ यसरी भाकल गर्ने चलन थियो, सायद अहिले पनि त्यसरी भाकल गर्ने चलन छ। त्यसरी वृक्ष देवतालाई पुत्र प्राप्त होस् भनेर सिँगार पटार गरेर पूजा आजा गर्यो। एकचोटि होइन, दुईचोटि होइन, जबसम्म उसलाई इच्छा भइरह्यो तबसम्म उसले चाहिँ वृक्ष देवता सम्झेर एउटा वृक्षलाई पूजा गरिरह्यो। पूजा गर्ने समय भइरहँदाखेरि या चाहिँ पूजा गरिरहे पश्चात केही समयपछि संयोगवश उहाँकी श्रीमती गर्भवती हुनुभयो। यहाँ चाहिँ मैले संयोगवश भनेर भन्नुको कारण अब त्यो पूजाले गर्दा हुन पनि सक्छ, नहुन पनि सक्छ। यस कारणले गर्दा संयोगवश चाहिँ उहाँकी श्रीमती गर्भवती हुनुभयो। त्यसपछि उहाँको खुसीको सीमा रहेन। धेरै वर्षसम्म निसन्तान रहेको आफू यही वृक्षलाई नै पूजा गरेकै कारणले गर्दाखेरि सन्तान प्राप्त भयो भनेर धेरै खुसी भएर वृक्षमा आएर फेरि धुमधामसहित पूजा आजा गरेर उहाँले त्यतिले मात्र पुगेन। उहाँलाई भएभरका आफ्ना आफन्तहरू, याचकहरू, गरिबहरूलाई दान धर्म पनि गर्नुभयो। दान धर्म गरेर यही वृक्षमा देवता छ, किनकि मैले यो वृक्षलाई पूजा गरेको कारणले गर्दा आज मैले के प्राप्त गरेँ, सन्तान प्राप्त गरेँ भनेर अत्यन्तै खुसी भएर आफ्नो पहिलो सन्तानको नाम पाल भनेर राख्नु। किन पाल भनेर राखियो त भन्दाखेरि आफूले रक्षा गरिरहेको जुन वृक्ष छ, आफूले पालन गरिरहेको वृक्षको कारणले गर्दा सन्तान प्राप्त भएको कारणले गर्दाखेरि पाल भनेर राख्नुभयो। फेरि यसै गरेर अर्को सन्तान पनि प्राप्त भयो। यसरी अर्को सन्तान प्राप्त हुँदाखेरि पहिलो सन्तानलाई, पहिलो छोरालाई महापाल, दोस्रो छोरालाई चूलपाल भनेर त्यसरी चाहिँ नामाकरण गरिदिनु भयो। त्यो समय जुन श्रावस्ती छ त्यो अत्यन्तै समृद्धशाली नगर थियो र त्यहाँ भनिन्छ मानिसहरू 7 करोड थिए। भगवान बुद्ध त्यही श्रावस्ती नगरमा बस्नुहुन्थ्यो, जेतवनाराम विहार। उहाँको धर्म सुनेर 5 करोड जनता त आर्य मार्गमा प्रतिष्ठित भइसकेका थिए। आर्य मार्ग भनेपछि कोही श्रोतापन्न थिए, कोही सकृदागामी थिए, कोही अनागामी थिए। यसरी चाहिँ आर्य मार्गमा प्रतिष्ठित भएका कति त 5 करोड त आर्य मार्गमा प्रतिष्ठित भइसकेका व्यक्तिहरू थिए भने बाँकी 2 करोड पृथकजन थिए। तर पनि उनीहरू चाहिँ धर्म कर्म भने गरे। त्यही समयमा मानिसहरू चाहिँ भगवान बुद्ध जब जब श्रावस्तीमा बस्नुहुन्थ्यो त्यो समयमा चाहिँ मानिसहरू भगवान बुद्धलाई भेट्नको लागि दिनभरि लाइनबद्ध गरेर भगवान बुद्धको दर्शन गर्न, उहाँको उपदेश सुन्न जेतवनाराम विहारमा जाने गर्नुहुन्थ्यो। त्यही समय हामीहरूले सुनेका पनि छौँ अनाथपिण्डिक महाजन, त्यस्तै विशाखा महाउपासिका, यो दुईजना जो अत्यन्तै ठुला महाउपासक र महाउपासिका हुनुहुन्थ्यो, उहाँहरू पनि श्रावस्तीवासी नै हुनुहुन्थ्यो। उहाँहरूको घर पनि श्रावस्तीमै थिए। त्यस कारणले गर्दाखेरि पनि भगवान बुद्धलाई धर्म गर्न पनि सजिलो है। जब उपासक उपासिकाहरू सक्रिय हुन्छ, जब उपासक उपासिकाले धर्म गर्न सहयोग गर्छ, त्यसपछि भगवान बुद्धलाई अरू स्थान जानु पर्यो। त्यसै स्थानमा रहेर उहाँ धर्मको प्रचार गर्नुभयो। त्यसै स्थानमा रहेर उहाँले बिहानै उठेर आज मैले कसलाई चाहिँ उद्धार गरौँ भनेर हेर्नुहुन्थ्यो र जहाँ जानुपर्ने स्थिति हुन्थ्यो त्यहाँ जानुहुन्थ्यो, पुनः फर्केर श्रावस्तीमै आउनुहुन्थ्यो। त्यहाँ सुविधाहरू पनि थिए, भोजनको कुनै अपर्याप्तता पनि थिएन। सम्पूर्ण सुख र सुविधा भएकै कारणले गर्दा धर्म प्रचार गर्नु पनि सजिलो भयो। त्यसमाथि पनि उहाँ विशाखा महाउपासिकाको विहार पूर्वाराम विहार भन्दा पनि श्रावस्तीको जेतवनाराम विहारमा बढी बस्नु भएको थियो। यो बढी बस्नु भएको कारण के हो त भन्दाखेरि उहाँमा शासनिक गुण भएर हो भनेर यो धम्मपद अर्थकथा लेख्नुभएका अमुक्तानन्द भन्तेले उल्लेख गर्नुभएको छ। शासनिक गुण यानि कि जो व्यक्ति शासनलाई संरक्षण गर्न क्षमता राख्छ, जो व्यक्ति आफू भिक्षु नभए तापनि, गुरुमा नभए तापनि, भिक्षुणी नभए तापनि शासनलाई योगदान गर्न क्षमता राख्छ, उनीहरूले दिनानुदिन दानको पालन गर्छ, दिनानुदिन शीलको पालन गर्छ। त्यति मात्र नभइकन आफू मात्रै दान शीलको पालन नगरिकन अरूहरूलाई पनि दान शील पालन गर्नको लागि ललायत गर्छ, प्रेरणा दिन्छ। उनीहरूकै कारणले गर्दाखेरि धेरै व्यक्तिहरू बुद्ध धर्ममा प्रतिष्ठित हुन पुगे। केही व्यक्तिहरू अनाथपिण्डिक महाजनले दान गरेको दानशालामा खानको लागि आउँथे, तर पछि उहाँको दानको महिमा बुझेर आफू पनि बुद्ध धर्ममा प्रतिष्ठित हुन पुगे। त्यस कारणले गर्दा यो शासनिक गुण उहाँले देख्नु भएर भगवान शास्ताले यो अनाथपिण्डिक महाजनको जेतवनाराम विहारलाई बढी चाहिँ छनौट गर्नुभयो भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। त्यसैले गर्दाखेरि उहाँ जब अनाथपिण्डिक महाजनको विहारमा बस्नुभयो, कहिले कसो पूर्वाराम विहारमा पनि जानुभयो। तर पूर्वाराम विहार बसे तापनि, अनाथपिण्डिक महाजनको विहारमा बसे तापनि अनाथपिण्डिक महाजन र विशाखा महाउपासिका दिनको दुईचोटि विहारमा चाहिँ जाने गर्नुहुन्थ्यो।
अनाथपिण्डिक महाजनले विशाखा महाउपासिकाको पूर्वाराम विहारमा भगवान शास्ता बस्नुहुँदा यो त टाढा छ, म किन जाने हो भनेर कहिले पनि भन्नुहुन्न। त्यस्तै अनाथपिण्डिक महाजनको विहार जेतवनाराम विहारमा बस्नुहुँदा विशाखा महाउपासिकाले मेरो घरदेखि मेरो विहारदेखि टाढा छ, म किन जाने भनेर भन्नुभयो। उहाँ जुन स्थानमा रहँदा पनि यी दुईजना उपासक उपासिका बिहान एकचोटि र साँझ एकचोटि यसरी चाहिँ भगवान शास्तालाई दर्शन गर्न जानुहुन्थ्यो। दर्शन गर्न जाँदाखेरि उहाँहरू अब दिनदिनैको पाहुना भनौँ, एउटा परिवार नै भइसकेको थियो। हामीहरू पनि दिनदिनै बिहार आउँदा पाहुना भन्दा पनि एउटा बिहारको सक्रिय परिवार नै भइसकेको हुन्छ। एक दिन बिहार नजाँदाखेरि पनि के नभएको के नभएको हुनसक्छ, सबैलाई नहोला तर प्रायःलाई त्यस्तो हुनसक्छ। त्यस्तै अनाथपिण्डिक महाजन र विशाखा महाउपासिका जब उहाँहरू बिहार जानुहुन्थ्यो, सानो सानो भन्टेहरूले उनीहरूको चाहिँ हात हेर्थे, यी हातमा चाहिँ के लिएर आएको छ, यदि लिएर आएको छैन भने साना साना भन्टेहरूले तपाईँले आज केही पनि ल्याउनु भएन भनेर त्यसरी प्रश्न गर्नुहुन्थ्यो। यो प्रश्न गर्ने भएको कारणले गर्दा उनीहरूको बानी के भएर गयो, बिहान जाँदा पनि साँझ जाँदाखेरि पनि कहिले पनि खाली हात चाहिँ जानुहुन्थेन। बिहान जाँदा कहिले खाद्य पदार्थहरू फलफुलहरू लिएर जानुहुन्थ्यो, त्यस्तै कहिलेकाहीँ यागुहरू लिएर जानुहुन्थ्यो, कहिलेकाहीँ भगवानलाई चढाउन भनेर फुल त लिएर जानु नै हुन्थ्यो। त्यस्तै साँझ जानु हुँदाखेरि पनि उहाँले कहिले चतुर्मधु लिएर जानुहुन्थ्यो, कहिले औषधिहरू लिएर जानुहुन्थ्यो, कहिले चाहिँ सर्बत फलफुललाई चाहिँ सर्बत बनाएर उहाँहरूले लिएर जो जो भन्टेहरूले चाहिँ आज केही ल्याउनु भएन भनेर भन्थ्यो, त्यति भन्टेहरूलाई उहाँहरूले दान गर्नुहुन्थ्यो। यस्तो भन्नुहुन्थेन कि किन माग्दैछ भन्टे भएर, यस्तो नभनिकन उनीहरू जति दान गर्न सक्थ्यो त्यति खुसी हुने व्यक्ति। र अनाथपिण्डिक महाजनको केसमा के थियो त भन्दा अनाथपिण्डिक महाजन जब जब भगवान बुद्ध कहाँ जानुहुन्थ्यो, फुलहरू नैवेद्यहरू लिएर जानुहुन्थ्यो र भगवान बुद्धको जुन कुटी जसलाई गन्धाराम भनेर भनिन्छ, त्यो भन्नुको कारण नै उहाँको कुटी वरपर फुलहरूले नै भरिएको थियो। किनकि मान्छेहरू आउँथे, भगवान बुद्धलाई भेट्न पाए पनि नपाए पनि बाहिर नै फुल र धुपहरू राखेर जान्थे, त्यसैले अत्यन्तै सुगन्ध आउँथ्यो, त्यसैले पनि गन्धाराम भनेर भनिने चलन छ। र यो अवस्था निरन्तर क्रम चल्दै जाँदाखेरि अनाथपिण्डिक महाजन भगवान बुद्ध कहाँ जाँदाखेरि उहाँले के सोच्नुहुन्थ्यो भन्दाखेरि भगवान शास्ता जो चाहिँ सिद्धार्थ कुमार राजकुमार, पहिला राजकुमार जो चाहिँ उहाँलाई उहाँको बुवाले अत्यन्तै चाहिँ राम्रोसँग पालन गरेर राखिरहेको, अलिकति पनि खर्च नहोस्, अलिकति पनि दुःख नहोस्, अलिकति पनि शास्ति नहोस्, पीडा नहोस् भनेर उहाँलाई माया गरेर राखिरहेको त्यस्तो व्यक्ति हुनुहुन्छ भगवान बुद्ध। त्यस कारणले मैले उहाँलाई म प्रश्न सोध्दिनँ, उहाँलाई मैले कुनै पनि दुःख दिँदैन, जान्छु, वन्दना गर्छु, चढाउनु पर्ने चिज चढाउँछु र आउँछु। उहाँको विचार चाहिँ त्यस्तो थियो है। उहाँलाई चाहिँ प्रश्न सोध्यो भन्ने उपदेश गर्नु न भनेर भन्यो भने उहाँलाई चाहिँ दुःख हुन्छ भनेर अनाथपिण्डिक महाजनले सोच्नुहुन्थ्यो। त्यतिसम्म अनाथपिण्डिक महाजनले भगवान बुद्धलाई प्रेम गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। शास्ति होला, दुःख होला, पीडा होला, उहाँलाई चाहिँ मैले यदि प्रश्न सोधेँ भने दिनभरि त्यसको व्याख्या गर्दाखेरि उहाँको घाँटी दुख्ला, उहाँलाई चाहिँ पीडा हुन सक्छ, थकाइ लाग्न सक्छ, ढाड दुख्न सक्छ भनेर त्यस्तो सोचेर कहिले पनि प्रश्न सोध्नु भएन। यो कुरा फेरि भगवान बुद्धलाई थाहा थियो। अनाथपिण्डिक महाजन म जस्तो व्यक्तित्व हुँदा पनि मौकाको फाइदा उठाउँदैन। उहाँले उहाँको मनको कुरा बुझ्दा अनाथपिण्डिक महाजनले त मलाई दुःख होला भनेर सोचिरहेको रहेछ भनेर भगवान शास्ताले फेरि कसरी विचार गरेर हेर्नुहुन्थ्यो त भन्दाखेरि म चार असङ्ख्य 1 लाख कल्पसम्म पारमिता धर्म पुरा गरेको चान्चुने विषय होइन, सानोतिनो चिज होइन। त्यो पारमी धर्म पुरा गर्दाखेरि मैले आँखा दान गरेँ, बेसन्तर राजकुमार हुँदा त छोराछोरी नै दान गरे, हुँदा हुँदै श्रीमती पनि दान गरे। त्यति दुःख गरेर पाएको यो सर्वज्ञ ज्ञान हो। यो ज्ञान कसैले चाहिँ मलाई दुःख होला, कसैले मलाई पीडा होला भनेर आराम गर्नुको लागि होइन। त्यसैले मैले यो अनाथपिण्डिक महाजनले प्रेमले मलाई त्यस्तो सोचे तापनि म चाहिँ त्यस्तो सोच्दिनँ भनेर अनाथपिण्डिक महाजन जब जब आउनुहुन्थ्यो उहाँले सोध्नुहुन्थ्यो। है, अनाथपिण्डिक महाजनले नसोधे पनि आफैले सोध्नुहुन्थ्यो, सन्चै हुनुहुन्छ, सबै ठिक छ, ठिक छ छैन इत्यादि चाहिँ सोध्नुहुन्थ्यो। त्यसपछि उहाँले जब अनाथपिण्डिक महाजनको उत्तर सुन्नुहुन्थ्यो त्यसपछि उहाँले चाहिँ आफूले त्यो उत्तरसँग सम्बन्धित रहेर उपदेश गर्ने गर्नुहुन्थ्यो। यसैले हामीहरूले प्रायः जसो अर्थकथाहरू र भगवान बुद्धका ग्रन्थहरूमा खासै अनाथपिण्डिक महाजनले यो उपदेश गर्नु भनेर भन्नुभयो भन्ने चाहिँ सुनिँदैन। तर भिक्षुहरू र विभिन्न उपासक उपासिकाहरू आएर भगवान बुद्धलाई दुःख दिएको, प्रश्न सोधेको या चाहिँ यो विषयमा चाहिँ उपदेश गर्नु भनेर भनिएको सुन्न सक्छौँ। तर जो व्यक्ति जसको व्यक्तिले दान गरेको बिहारमा उहाँ त्यत्रो बस्नुभयो, तर अनाथपिण्डिक महाजनमा त्यो प्रेम, त्यो श्रद्धा, त्यो भक्ति भएको कारणले गर्दा उहाँले चाहिँ भगवान बुद्धलाई दुःख दिनु भएन भन्ने बुझ्न सकिन्छ। र भगवान बुद्धले पनि जब श्रावस्तीमा बस्नुहुन्थ्यो त्यो अवस्थामा मानिसहरू हेरेर उपदेश गर्ने गर्नुहुन्थ्यो। हुन त त्यहाँ धेरै धर्म बुझेका व्यक्तिहरू पनि थिए, आर्य मार्गमा प्रतिष्ठित भइसकेका व्यक्तिहरू पनि थिए, तर 7 करोड जनसङ्ख्या मध्ये 5 करोड आर्य मार्गमा प्रतिष्ठित भए तापनि उहाँले आर्य मार्गमा प्रतिष्ठित भएका व्यक्तिभन्दा पनि पृथकजन व्यक्तिहरूलाई बढी प्राथमिकता दिनुहुन्थ्यो। किन त धर्म बुझ्नेले त बुझिसके, तर नबुझ्नेले अहिलेसम्म बुझेका छैन। त्यस कारणले मेरो कर्तव्य भनेको नबुझ्ने व्यक्तिलाई बुझाउनु हो। त्यसैले जब जब भगवान बुद्ध कहाँ व्यक्तिहरू आउँथे उहाँले सिधै निर्वाणको बाटो यो हो, ध्यान भनेको 2-3 घन्टा बस्नै पर्छ भनेर सिकाउनु भएन। उहाँले सुरुमा कसरी भन्नुहुन्थ्यो, आनुपूर्वी कथा भनेर त्यसरी चाहिँ आनुपूर्वी कथाको देशना गर्नुहुन्थ्यो। यसरी श्रावस्तीमा अनाथपिण्डिक महाजन, विशाखा महाउपासिका दिनानुदिन त जान्थे। त्यस्तै आर्य मार्गमा प्रतिष्ठित व्यक्तिहरू पनि बिहान भगवान शास्तालाई दर्शन गर्न फुलहरू, धूपहरू, बुद्ध पूजाका सामानहरू लिएर जसरी हामीहरू बिहार आउँछौँ त्यसरी नै उनीहरू जाने गर्थे। एक समय महापालले यो दृश्य देखिरहेको थियो, यी व्यक्तिहरू कहाँ जाँदैछन् भनेर नजिकैका व्यक्तिलाई सोद्धा यी व्यक्तिहरू भगवान शास्तालाई दर्शन गर्न श्रावस्तीको जेतवन विहारमा जाँदै हुनुहुन्छ। त्यसरी थाहा पाउने बित्तिकै म पनि अब जान्छु, खासमा के हुँदो रहेछ, त्यहाँ चाहिँ के सुनाइँदो रहेछ, त्यहाँ के भनिँदो रहेछ, के उपदेश गरिँदो रहेछ, भगवान शास्ताले कसरी उपदेश गर्नु हुँदो रहेछ भन्ने कुरा बुझ्नको लागि म पनि जान्छु भनेर महापाल ती भिडसँगै जानुभयो। त्यसरी जाँदा भगवान बुद्धले त्यो समूहलाई हेर्नुभयो जुन समूह उपदेश सुन्नको लागि बसिरहेका छन्। यसरी हेर्दाखेरि उहाँले महापाललाई देख्नुभयो, यो व्यक्ति धेरै पुण्य संस्कार गरेर आएको व्यक्ति हो भन्ने उहाँले थाहा पाउनुभयो। र थाहा पाएपछि आजको धर्मदेशना मैले निर्वाणको बारे भनेर हुँदैन, आजको धर्मदेशना मैले सतिपट्ठान ध्यान मात्र भनेर हुँदैन, आजको देशना मैले विपश्यना ध्यान मात्र भनेर हुँदैन, आजको देशना मैले आनुपूर्वी कथा अन्तर्गत गरेर उपदेश गर्नेछु भन्ने उहाँले निदो गर्नुभयो। भनेपछि आनुपूर्वी कथा भनेको के हो भन्दा भगवान बुद्धले बताउनुहुने आनुपूर्वी कथा जुन सबभन्दा पहिलो उहाँले चाहिँ क्रमैसँग देशना गर्नुहुने उपदेशलाई आनुपूर्वी कथा भनेर भनिन्छ। क्रमैसँग भनेपछि एकैचोटि निर्वाणको कुरा नभनिकन सबभन्दा पहिले त्यो व्यक्तिलाई के भन्दा त्यो व्यक्तिमा श्रद्धा उत्पन्न हुन्छ, त्यस कारणले उहाँले सबभन्दा पहिले त्यागमय भावना उत्पन्न गराउनुपर्छ भनेर दान सम्बन्धी कथा भन्ने गर्नुहुन्थ्यो, यानि कि दान सम्बन्धी उपदेश गर्ने गर्नुहुन्थ्यो। त्यसपछि उहाँले निरन्तर उपदेश गरेर शील सम्बन्धी उपदेश गर्ने गर्नुहुन्थ्यो, आफ्नो आचरणलाई चाहिँ सुधार्नुपर्छ भनेर उपदेश गर्नुहुन्थ्यो। र यो दान शीललाई आचरण गर्यौँ, दान शीलको प्रयोग गर्यौँ, अभ्यास गर्यौँ भने हामी सुगति पुग्छौँ, राम्रो स्थानमा जन्म लिन जान सक्छौँ भनेर उपदेश गर्नुहुन्थ्यो। यो सुगति पुग्नको लागि दान शील मात्र भनेर हुँदैन। हामी जीवनयापन गर्दा जुन पञ्चकाम विषय छ, यो जुन आँखा, नाक, कान, मुख इत्यादि यो जुन पञ्चकामबाट गरिने अकुशल कार्य छ, यसको दोषलाई चाहिँ उहाँले बताउनुहुन्थ्यो। यो दोष बताएर यदि कोही व्यक्तिले पञ्चकाममा आसक्ति भएर काम सुख विषयमा भुलिरहन्छ भने त्यसको परिणाम उहाँले त्यसपछि बताउनुहुन्थ्यो। र त्यो परिणाम बताइसकेपछि उहाँले चाहिँ आफ्नो मनमा उत्पन्न हुने जति पनि लोभ, द्वेष र मोह छ, यो लोभ, द्वेष र मोहलाई हटाउनु पर्छ भनेर बताउनुहुन्थ्यो। र त्यसपछि उहाँले नैष्क्रम्य सम्बन्धी उपदेश गर्नुभयो, यानि कि यो लोभ, द्वेष, मोह बताउनु भइसकेपछि यो क्लेश हो र यो क्लेशलाई चाहिँ हटाउनु पर्छ भनेर उपदेश गर्नुहुन्थ्यो। यसरी चाहिँ क्रमैसँग उपदेश गर्नुलाई आनुपूर्वी कथा भनेर बताउनु भएको छ। आनुपूर्वी कथा भनेर भनिन्छ। यसलाई चाहिँ हामीहरूले पनि भर्खर भर्खर बिहारमा आएका धर्म बुझ्न कोसिस गरिरहेका व्यक्तिहरूलाई सम्बन्धित गरेर व्याख्या गरेर बताइने कथा हो भनेर पनि हामीहरूले बुझ्न सक्छौँ। जब यो उपदेश सुनिरहेको थियो महापालले, त्यसपछि महापालको मनमा के आयो त भन्दाखेरि यो जीवन भनेको अनित्य रहेछ, यो जीवन भनेको दुःखमय रहेछ। त्यस कारणले गर्दा यो दुःखमय जीवनमा यो अहिलेको मैले मौकाको सदुपयोग गर्न सकेन भने भोलि गएर म कुन स्थानमा कसरी कहाँ के भएर जन्म लिन्छु थाहा छैन। यो अनित्य संसार, हामी कसैलाई थाहा छैन यो संसारपछि कहाँ जन्म लिन्छु। त्यस कारणले गर्दा म अब भन्टे बन्छु, घरमा बसेर पनि यही काम सुखमै भुलिन्छौँ, यसबाट हट्न सक्दैन। यसबाट साँच्चीकै हट्नु छ भने म चाहिँ भन्टे नै हुन्छु भनेर भगवान बुद्ध कहाँ गई, भगवान बुद्ध, भगवान शास्ता, म चाहिँ भन्टे हुन्छु, म चाहिँ भिक्षु हुन्छु भनेर भन्दा तिमीले घरबाट अनुमति पायो भनेर सोध्नुभयो। पाएको छैन। घरमा को को छ त भन्दा घरमा मेरो भाइ चुलपाल मात्रै छ, त्यसो भए अनुमति लिएर आऊ भनेर बताउनु। त्यसपछि उहाँ घरमा जानुभयो। घरमा गएपछि चुलपाललाई, हे भाइ, यो जति पनि सम्पत्तिहरू छन्, देख्ने नदेखिने, मैले कमाएको यो जति पनि सम्पत्ति छ, अब यो तिम्रो भयो भनेर बताउनु भयो। भाइ एक्कासी अचम्म पर्यो, एक्कासी आएर यो सबै सम्पत्ति तिम्रो भयो, तपाईँले के बोलिराख्नु भएको, किन यसरी भनिराख्नु भएको भनेर भन्दा मैले सत्य धर्मलाई बुझेर आएँ। वास्तवमा धर्म भनेको यसरी काम रागमा आसक्ति भइरहनु धर्म होइन। त्यस कारणले म चाहिँ धर्मलाई बुझ्नको लागि, निर्वाण दुःखबाट मुक्त हुनको लागि भिक्षु बन्न जाँदैछु भनेर भन्दा, हे दाई, मेरो आमा भन्नु पनि बुवा भन्नु पनि, आमा बुवा बितेपछि मेरो आमा भन्नु पनि बुवा भन्नु पनि तपाईँ नै हो। त्यस कारणले गर्दाखेरि तपाईँ मेरो अभिभावक हुनुहुन्छ, तपाईँ जानुभयो भने म टुहुरो जस्तै हुन्छु, त्यसैले मलाई छोडेर नजानु होला भनेर भन्दा पनि दाजुले मान्नु भएन। एकचोटि मनमा आइसकेपछि त्यो हटेर गएन। हे भाइ, तिमीले मलाई जे जस्तो सम्झाए तापनि मेरो मन अब यो काम राग, यो सम्पत्ति, यो परिवार, यसमा चाहिँ आसक्ति छैन, म चाहिँ भन्टे बन्न चाहन्छु, मलाई अनुमति देऊ भनेर दाजु चाहिँले भनिरह्यो। भाइले फेरि दाजुलाई चाहिँ यतै राख्न सकिन्छ कि भन्ने सोचेर, हामीसँग यत्तिका धन सम्पत्ति छ, तपाईँ भन्टे नभइकन गृहस्थ भएर उपासक भएर पनि त पुण्य गर्न सक्नुहुन्छ नि। तपाईँलाई चाहियो भने बिहार नै बनाइदिनु, तपाईँलाई चाहियो भने गएर सम्पत्तिको प्रयोग गरेर भोजन दान नै गरिदिनु भनेर भन्दा पनि दाजु चाहिँ मान्नु भएन। फेरि उहाँले सम्झाउने कोसिस गर्नुभयो, त्यसो भए तपाईँलाई भन्ते नै बन्नु छ भने अहिले नजानुहोस्, यतिका धन सम्पत्ति छ यसको प्रयोग गर्नुहोस्, त्यसपछि बुढो भएपछि तपाईँ चाहिँ जानुहोस् भनेर भाइ चाहिँले त्यसरी सल्लाह दिँदा दाजु चाहिँले फेरि भाइलाई नै सम्झाउनु भयो। है, अघि मैले भनेको थिएँ गाथा, जरा जज्जिरिता हुन्ति हत्तपादा अनस्सवा। यो शरीर भनेको जरा जज्जिरिता, जरा हुन्छ, बुढो हुन्छ, जज्जिरिता जीर्ण हुन्छ। एक दिन अवश्य पनि यो शरीर जरा हुन्छ, जीर्ण हुन्छ। हत्तपादा अनस्सवा, त्यस्तो अवस्थामा म धर्म गर्छु, म पुण्य गर्छु, म केही राम्रो काम गर्छु भने पनि यो शरीरले दिँदैन। यस सो विहत्तथामो, शरीरले चाहिँ पुरै इनर्जीहरू लस्ट गरिसकेको हुन्छ, शक्तिहरू क्षीण भइसकेको हुन्छ, मेहनतहरू केही काम नलाग्ने भइसकेको हुन्छ। त्यो अवस्थामा, जुन अवस्थामा हामी बुढो हुन्छौँ त्यो अवस्थामा मात्रै म धर्म गर्छु भन्नेले त्यो अवस्थामा पुग्दा उपदेश सुन्नको लागि राम्रो कान उपलब्ध हुँदैन, धर्म गर्नको लागि शरीर उपलब्ध भइरहेको हुँदैन, यो शरीर जीर्ण भएर गइसकेको हुन्छ। अत हे भाइ, कथ धम्मं चरिष्यति, यस्तो अवस्थामा पुगेर मैले कसरी धर्म गर्ने, यस्तो अवस्थामा पुगेर मैले धर्म गर्न कसरी सकौँला, जहाँ हातले साथ दिँदैन, खुट्टाले साथ दिँदैन, कानले साथ दिँदैन, यो शरीरले नै साथ दिँदैन। एक दिन हामी बुढो हुनुपर्छ, जीर्ण भएर जान्छ, हाम्रो शरीर हामीहरूले ठेक्न नसक्ने स्थितिमा बुढो भएपछि पुग्छौँ, हामी सबै त्यसरी पुग्छौँ। त्यस कारणले हे भाइ, मलाई बुढेसकालमा गएर धर्म गर्नु नभन्नु, अहिले नै मैले जुन धर्मलाई जानेको छु, बुझेको छु, यो युवा अवस्थामा नै मैले गरेन भने भोलि गएर म गर्न सक्दिनँ, यसैले म चाहिँ जाँदैछु भनेर अन्तिम वचन महापालले चुलपाललाई भनेर अनुमति दिएर भगवान बुद्ध कहाँ गएर भिक्षु हुनुभयो। यही भिक्षु पछि गएर चक्षुपालको नामबाट प्रसिद्ध हुनुभयो। यसरी निदान कथा नै यति लामो छ, त्यस कारणले गर्दाखेरि यो धम्मपद जुन छ, धम्मपदमा उल्लेख भएका धम्मपद अर्थकथाहरू, यसलाई चाहिँ मैले आगामी अष्टमी, औँसी, पूर्णिमाहरूमा निरन्तरता दिने कोसिस गर्नेछु। र विशेष गरी यो महापालको जीवनीबाट हामीहरूले सिक्न सकिने पाठ भनेकै धर्म भनेको कुरेर बस्न सकिन्छ। भोलि गरौँला, पर्सि गरौँला, पछि समय छँदैछ, या बुढेसकालमा गरौँला, अहिले भनेको त म खाने लाउने समय हो, अहिले भनेको यो खाने लाउने समय अनि कमाइसकेपछि कसले प्रयोग गर्छ, कमाउने भनेको मेरै लागि हो र मैले प्रयोग गर्छु भनेर धेरै मानिसहरू भ्रममा परेर बुढेसकालमा धर्म गर्छु भनेर बसिरहेका हुन्छन्। भोलि नै के हुन्छ हामीलाई थाहा छ, किनकि यो संसार अनित्य छ, यो संसार दुःख छ र आफूले भने जस्तै नहुने अनात्म छ। त्यसैले यो कुराहरूलाई विशेष मनन गर्दै हामीहरूले दिनानुदिन धर्म कर्म गर्दै 5 मिनट भए पनि ध्यान गर्दै, यहाँ चाहिँ दिनभरिमा मैले चाहिँ लोभ पनि गर्दैन, द्वेष पनि गर्दैन, मोह पनि गर्दैन, एकछिन भए पनि मैले आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्छु भन्ने कोसिस गर्नुभयो भने तपाईँको लागि त्यही नै धर्म हुन्छ। यो कुरालाई विशेष मनन गरेर तपाईँहरूमा यो महापालको अगाडिको जुन घटनाहरू सुनेर तपाईँहरूमा पनि धर्म संवेग उत्पन्न होस्। यो धर्म संवेगको आनुभावबाट तपाईँहरूमा रहेका क्लेशहरू नाश भएर जाओस्, लोभ द्वेष मोहहरू घटेर जाओस् र धर्म गर्नको लागि सदा प्रेरित भइरहन सकोस् भन्ने कामना गर्दै आजको धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व।